बाहिरको ढुङ्गाले भित्रकोसँग गरेको गुनासो भन्नु न, कसरी त्यस्तो भयो अरे?
जस्तै यसो हो, जस्तै अब एउटा मन्दिरभित्र राखिएको ढुङ्गा र अर्को यो बाहिर जस्तै ओछ्याइएको ढुङ्गा हुन्छ, तीबिच एक दिन कुरा भएको छ क्या।
दुईटा ढुङ्गा बिचको कथा।
कुराकानी जस्तै ढुङ्गा दाइ, ढुङ्गा दाइ, तपाईँ पनि ढुङ्गा हो र म पनि ढुङ्गा हो। तपाईँलाई सबैले पुजेर जान्छन्, फुल माला चढाउँछन्, अर्घ चढाउँछन्, अनि मलाई सबैले थुकेर हिँड्छन्, त्यहीँ टेकेर हिँड्छन्, कसरी भिन्नता भयो भनेर चाहिँ जस्तै त्यो बाहिर ओछ्याएको ढुङ्गाले चाहिँ भित्रको मूर्ति भएको ढुङ्गासँग प्रश्न गरेछ क्या। त्यस पछाडि भित्रको ढुङ्गाले चाहिँ भनेछ, ढुङ्गा भाइ, मलाई त्यत्तिकै पूजा गरिएको होइन, होइन, म पनि एउटा सङ्घर्ष नै गरेर यतिको चाहिँ पूजा गर्ने लायकको अब अरूले बनाउनु भयो, म त्यतिकै बनेको पनि होइन, अब जात एउटै भए पनि अब फरक फरक छ, त्यही नै भयो भन्ने खालको कुरा भित्रको ढुङ्गाले गरेपछि कसरी त भन्दाखेरि अब यो चिल्लो हुनको लागि जस्तै मैले कति सङ्घर्ष गरेँ, अब कहाँ कहाँ माथिको पहाडदेखि गुड्किँदै थेप्चिँदै चाहिँ अब कतिले थिचे कतिले फुटाए होलान् होइन,
मिचे।
कतिले मिचेर चाहिँ एउटा देख्ने लायकको भएर चाहिँ लिएर अब कसैले सजाउनु भयो र पूजा गर्नुभयो, त्यति नै हो। अरू त अब कसरी भनौँ भनेर चाहिँ अब भित्रको ढुङ्गाले त्यही नै जवाब दिएको छ कि त्यो एउटा सङ्घर्ष नै जीवन हो भन्ने एउटा कथा जस्तो यसलाई
कथाको भावमा हामीले बुझ्न सक्यौँ भने अत्यन्तै राम्रो, अत्यन्तै राम्रो हुन्छ।
कुनै कथाकार पनि होइन, होइन, हजुर, दुःख, हजुर हजुर हजुर
त्यो भाव हो, यो भाव हो होइन। ढुङ्गालाई कति पीडा भयो, कति के कति सङ्घर्ष गर्यो, कति पानीले हान्यो, कति अर्को गिटीले हान्यो, के गर्यो, त्यो आफ्नो कथाको भाव हो।
हजुर,
अत्यन्तै राम्रो कथा।
चिल्लो हुनको लागि त्यत्तिकै बनेन भन्ने खालको उसले आफ्नो भावना व्यक्त गरेको मात्रै हो।
पीडा सङ्घर्ष गर्नुपर्छ होइन, पीडा सङ्घर्ष होइन, मान्छे खेपेको मान्छेले प्रगति गर्न सक्छ, अब अरूको भाव बुझ्न सक्छ, अर्को विचार बुझ्न सक्छ, अर्को दुःख बुझ्न सक्छ भन्ने नहो दिमाग अर्थ के हो र।
सङ्घर्ष नै जीवन हो भन्ने एउटा कथा, त्यही हो। हजुर, हजुर, फेरि फेरि दुःख चाहिँ गर्नेले मात्रै दुःख गर्नेको भावना बुझ्छ नि, फेरि त्यो सुख पाएको मान्छेले दुःखको भावना बुझ्दैन, किन उसलाई दुःखको अनुभव नै हुँदैन नि।